4000 भन्दा धेरै नेपाली गीतमा स्वर दिएका गायक रामकृष्ण ढकालले चलचित्र निर्माण घोषणा गरेका छन्। ढकालले बुधबार सामाजिक सञ्जालमार्फत मालती मङ्गले शीर्षकमा चलचित्र निर्माण गर्ने औपचारिक जानकारी दिएका हुन्। चलचित्रको केही दिनअघि चलचित्र विकास बोर्डमा दर्ता गरिएको थियो। नेपाली सङ्गीत क्षेत्रका लोकप्रिय गायक ढकालको चलचित्रसँग पुरानो सम्बन्ध छ। उनले सन् 2001 विक्रम सम्वत 2058मा निर्माण भएको चलचित्र आशीर्वादमा अभिनय गरेका थिए। उक्त चलचित्र उनका अभिभावक गोपाल धर्माचार्यले निर्माण गरेका थिए। आशीर्वाद ढकालको साङ्गीतिक यात्रासँग विशेष रूपमा जोडिएको र उनको जीवनकै अविस्मरणीय क्षणमध्ये एक रहेको उनले स्मरण गरेका छन्। समय कति छिटो बित्दो रहेछ, आज त्यो क्षणलाई सम्झन 23 वर्ष बितिसकेको रहेछ। अब एक वर्ष फेरि पनि चलचित्रसँगको अर्को यात्रा अघि बढ्ने अवसर मिलेको छ। उनले अगाडि लेखेका छन्, तर यसपटक भूमिका परिवर्तन आएको छ। अब म निर्माताको रूपमा तपाईहरू सामु आउँदैछु। रानी म्युजिक इन्टरनेसनल प्रालि ब्यानरमा निर्माण हुने चलचित्र निर्देशक पर्कु पाण्डे प्रकाशले गर्नेछन् भने कार्यकारी निर्माताको रूपमा सागर ज्ञवाली रहनेछन्।